कि आमामा अहिले आउँदा यति धेरै जाम भयो कि बफरे, आधा घन्टा त पर जाममै बसियो, बल्ल आइपुग्यो। र विशेष गरी चाहिँ यहाँ पर हो पार्किङ गर्ने ठाउँ चाहिँ। र त्यसै गरी यहाँ पर मात्रै नभएर पनि यता छ यहाँ होइन, पर गयो भने चाहिँ माथिसम्म बिपी पार्कसम्म चाहिँ मजाले हामी पार्किङ गर्न सक्छौँ होइन, स्कुटीहरू चाहिँ, स्कुटी बाइकहरू। र त्यसै गरी अब आज शनिबारको दिन चाहिँ एकदमै भिडभाड नै छ होइन, विशेष गरी हामी देख्न सक्छौँ। र मैले चाहिँ यहाँ यो र यहाँ चाहिँ फोटो सेसन हुँदैछ, ओहो सबैजनाको फोटो सेसन हामी देख्न सक्छौँ। र यसरी चाहिँ यहाँ चाहिँ अब बाटो सानो छ नि त, अनि तपाईँको त्यसले 9, अब 100 चाहियो 10। दर्शकवृन्द, आज मिति 2081 साल 5 महिना आज 1 गतेको दिन र आज शनिबारको दिन। र अहिले चाहिँ हामी ओसो पार्क, श्रम संस्कृति पार्क, रोज गार्डन, आराधरण र रक गार्डेनमा आइसकेका छौँ। र यहाँ चाहिँ यो गाडी, टेम्पू, बाइक, यो चाहिँ पार्किङ गर्ने ठाउँ। र यो बाटो चाहिँ अलिक सानो छ कि आमामा अहिले आउँदा यति धेरै जाम भयो कि बफरे, आधा घन्टा त पर जाममै बसियो, बल्ल आइपुग्यो। र विशेष गरी चाहिँ अब आज शनिबार भएको हुनाले गर्दा गर्ने यहाँ पार्किङ गर्न यहाँ चाहिँ मनाइ छ। त्यही पनि अब यहाँ अघि नै मान्छे दाईहरू नहुँदा पार्किङ गर्नुभएछ, त्यो भएको हुनाले गर्दा पनि अब के भन्ने होइन, एउटाले बाइक स्कुटी राखेपछि अब यहाँ सबैले राखिन्छ होइन, त्यो भएको हुनाले गर्दाखेरि अलिकति गाह्रो गाह्रै छ। सो यहाँ त पार्किङ गर्नु पाइँदैन, अघि झुक्कुलमा राख्नु भएछ होइन सबैले, त्यो भएको हुनाले नो पार्किङ भनेर लेखिरहेको छ र पनि यहाँ राखिरहेको छ। अब के गर्ने, एकजनाले राखेपछि अब अरूले पनि यहाँ राखेको रहेछ भन्ने हुन्छ नि त, त्यो भएर चाहिँ राखि नै हाल्नुहुन्छ होइन। अब यसो कसलाई दोष दिने, सकेसम्म चाहिँ अब जस यहाँ पार्किङ नगर्दा चाहिँ राम्रो हो होइन। र किनभने यहाँ अलिकति भिडभाड हुन्छ नि त, अलिकति मेन यहाँ हो नि त यो बाटो चाहिँ, त्यो भएको हुनाले गर्दा पनि अलिकति यहाँ चाहिँ अब आउट जाउट हुन्छ होइन, त्यो भएको हुनाले फेरि त्यो भएर चाहिँ यहाँ पार्किङ चाहिँ अलिकति नगर्दा चाहिँ राम्रो हुन्थ्यो। दाईहरूले धेरै रिक्वेस्ट त गरिरहनु भएको छ, गर्दा गर्दै पनि अब के गर्नु, राखिहाल्नुहुन्छ। अब खाली ठाउँ छ नि त, खाली देखिन्छ, त्यो भएको हुनाले गर्दाखेरि राख्नुहुन्छ। एउटाले राखेपछि अर्कोले, अर्कोले राखेपछि अर्कोले, गर्दै गर्दै यहाँ यति धेरै स्कुटीहरू भइसकिसक्यो। र विशेष गरी चाहिँ यहाँ पर हो पार्किङ गर्ने ठाउँ चाहिँ। र त्यसै गरी यहाँ पर मात्रै नभएर पनि यता छ यहाँ होइन, पर गयो भने चाहिँ माथिसम्म बिपी पार्कसम्म चाहिँ मजाले हामी पार्किङ गर्न सक्छौँ होइन, स्कुटीहरू चाहिँ, स्कुटी बाइकहरू। र त्यसै गरी अब टेम्पूहरू चाहिँ उता जानु दिँदैन, मान्छे लान्छन् लगेर उहाँहरू फिर्ता आइहाल्नुहुन्छ। यहाँ हो टेम्पू पार्किङ चाहिँ है। र एकदम जस ठिक छ, अब तपाईँ हामी सबैले बुझ्नुपर्छ, बुझेरै गर्नुपर्छ। र कसैलाई अप्ठ्यारो नहुने गरी सबैको सहज हुने तरिकाले चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ अब होइन अगाडि बढ्यो भने राम्रो हुन्छ। र त्यसै गरी आज शनिबारको दिन चाहिँ एकदमै भिडभाड नै छ होइन, विशेष गरी हामी देख्न सक्छौँ। र मैले चाहिँ यहाँ यो रक गार्डन प्रवेश र त्यसै गरी यो श्रम संस्कृति पार्क प्रवेश गेटैमा छु। र यहाँबाट चाहिँ जस आधा घन्टा चाहिँ यो जाममा परेर आउँदाको थोरै तपाईँहरूलाई चाहिँ सेयर गर्दैछु होइन। एकदमै अस्ति त झन् म त होइन झन्डै लडेँ कि यहाँ पर होइन, एकदम बाटो एकदमै सानो छ, अनि उताबाट चाहिँ गाडी आएको ठुलो गाडी, अनि के अरे ठुलो गाडी आएको थियो, अनि म चाहिँ यतारी जाँदै गरेको, अनि अब मेरो त जाँदा लेफ्ट पऱ्यो नि त, अनि उहाँहरूको चाहिँ राइट पर्छ। त्यो भएको हुनाले अब कुनामा एकदम च्यापेर जाँदाखेरि अब उहाँहरूलाई चाहिँ बाटो छोडिदिँदाखेरि त्यो भित्तामा चाहिँ के अलिअलि खाल्टा छ, त्यहाँ चाहिँ पानी जामिएको छ, अनि त्यहाँ त प्लित्तै चिप्लेर झन्डै एकैचोटि तल खोलामा पुगेँ। बुइ भगवान्, त्यो दिन त म त मुटु काम्दा। यहाँ पार्किङ गर्नु मिल्दैन, यो अघि राख्नु भएछ कि हजुर, त्यो चाहिँ अघि यहाँ दाईहरूले नदेख्दाखेरि राख्नु भएको रहेछ, एउटाले राखेपछि अर्कोले, अर्कोले राखेर यति भयो। अनि यहाँ चाहिँ भरे गाडी के आउजाउ हुन्छ नि त, त्यसको लागि चाहिँ अलिकति समस्या हुन्छ, त्यो हजुरहरूले बुझ्नु होला। यता अगाडि जानु भने पनि छ पार्किङ गर्ने ठाउँ। र एकदमै उहाँहरूलाई भनिरहेको छु र जे होस् उहाँहरू सबैजना बुझ्ने हुन्छ। यहाँ छ पार्किङ गर्ने ठाउँ पर मजाले नै। अब र आज एकदमै भिडभाड पनि छ होइन, हामी देख्न सक्छौँ। र यहाँ त पार्किङ गर्नु मनाइ छ बहिनी एकदमै।
खाएर एउटा पिङ छ त्यही
ठिक छ।
यता अगाडि लगेर पार्किङ गर्नु भयो नि, यहाँ पर छ। हजुर पर छ कि यहाँ चाहिँ अघि एकजनाले राख्नुभएछ, राख्दै राख्दै यसरी भिड भयो क्या, भरे यहाँ फेरि गाडीहरू धेरै आउजाउ हुन्छ क्या, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पार्किङ नगर्दा सजिलो। यहाँ पारी छ कि पार्किङ गर्ने ठाउँ, मजाले तपाईँहरूले त्यहाँ गर्न सक्नुहुन्छ। अनि उहाँ बहिनीले पनि मान्नुभयो, बहिनी पनि जानुभयो, एकजना बहिनी चाहिँ मान्नु भएन, अब उहाँ फेरि दाइले राख्नुभयो, के भन्ने, एउटालाई भने एउटाले राख्दै गर्नुहुन्छ, अब यसो गाह्रो छ। र यहाँ चाहिँ फोटो सेसन हुँदैछ। ओहो, सबैजनाको फोटो सेसन हामी देख्न सक्छौँ। र यसरी चाहिँ यहाँ चाहिँ अब बाटो सानो छ नि त, अनि यसरी गाडीहरू आउँदा चाहिँ एकदम समस्या हुन्छ। अब यसरी आउँछन् गाडी, अनि र एकदमै भिडभाड भिडभाड अहिले चाहिँ हामी देख्न सक्छौँ। अब हामी माथि जाँदैछौँ, झन् यहाँ त कति भिडभाड आयो my God. आज यहाँ रक गार्डनमा यति धेरै घुम्न आउनेहरू हामी देख्न सक्छौँ, गुड्डुटु जानुहुँदैछ सबैजना। र यता पनि यति नै भिडभाड होइन। अनि आज चाहिँ निकै परदेखिको समय नै होइन, एकदम भिडभाड छ, पार्किङको पनि मान्छेको पनि आओ जाऊ त हामी देख्न सक्छौँ। यहाँ झन् यो ब्रिजमा त झन् यति धेरै है, र पारी रोज गार्डनमा पनि त्यति नै हामी देखिरहेका छौँ। र त्यसै गरी अब हामी यहाँ रक गार्डनतिर प्रवेश गऱ्यौँ। र मितेरी पुलको पनि काम हुँदो रहेछ, हामी त्यहाँ पनि जानेछौँ अहिले। ल र यहाँ चाहिँ टिकट लिनु हुँदैछ धमाधमी सबैजनाले। अब यता हामी देख्न सक्छौँ, यो यस्तै हुन्छ भनेर चाहिँ यहाँ पार्किङ नगर्नु भनेको। यसरी अब डबल आउँछ नि त गाडी, त्यो भएको हुनाले पार्किङ गर्दा चाहिँ अलिकति यहाँ समस्या हुन्छ, सानो बाटो छ। ओहो, र अब हामी यता भित्रै जाँदैछौँ।
छिर्दै गरे हुन्छ, जाँदै गर्नु, जाँदै गर्नु,
जाँदै गर्ने
टिकट घरमा म आइसकिसकेको छु।
तपाईँ पनि यही पानीपुरी गरौँ न, ल हतार नगर्नुहोस्।
जानु जानु, घुम्दै गर्नु, मैले लाँदै गर्नु त, लाँदै गर्नु त।
300 भएन, 400 500
निकै ठुलो ग्रुप आउनु भएको छ।
हस् हुन्छ, धन्यवाद। 3 4 5वटा छु।
र यता हाम्रो दाइ चाहिँ एकदम बिजी र व्यस्त हुनुहुन्छ आजको दिनमा चाहिँ।
हजुर, बुढी आमाको लाग्दैन। कतिजना हो? 4वटा हो।
आजको दिनमा चाहिँ एक्लै हुनुहुँदो रहेछ फेरि आज हाम्रो दाइ।
4। आज एक्लै हो, पानी आउँदै फेरि खत्तम भयो।
ओहो है,
4जना भनेपछि है
चारजना 80 रुपियाँ।
100 100 भयो है।
ओहो,
9
ल हाम्रो दाइले हिसाब गर्नुहुँदैछ।
1 2 1 2 5 6 7 8, होइन 8 मात्रै भयो होला, 6 होइन, 7 8
600 700 800 900 भयो त, भयो। अनि तपाईँको त्यसले 9, अब 100 चाहियो, 10।
9।
ल
लु तपाईँलाई गर्नुहोस् है, तपाईँको 1000 होइन?
ल यता यता पनि आउनुभएको छ।
कतिजना तपाईँको?
मलाई एउटा।
ओहो,
पर्छ, यहाँ रेडी छ टिकट पनि। एकजना मात्रै तपाईँ
हजुर।
ल हाम्रो दाइलाई सघाउनु बस्नुपर्छ कि दाइ आज?
पर्दैन।
अघि पानी पऱ्यो, अहिले फेरि घाम लाग्यो तर।
अहिले फेरि पानी घाम आयो, फेरि बाहिर निस्किनु।
र दर्शकबिन, अब म चाहिँ यहाँबाट चाहिँ त्यहाँ गएँ। आज निकै भिडभाड हामी देख्न सक्छौँ। आजको दिनको केही जानकारी तपाईँहरूलाई म दिन गइरहेको छु। र आज चाहिँ विशेष गरी शनिबारको दिन हो नि त। ओहो, म ठ्याक्क आइसकेको छु बुद्धले बास गरेको ठाउँमा होइन। र यहाँबाट चाहिँ म अब यसो गरेर चाहिँ विशेष गरी मितेरी पुलको पनि केही जानकारी तपाईँहरूलाई दिन चाहन्छु। ओहो, र ओहो नानु लड्छ है। आज चाहिँ र रोज गार्डनमा पनि एकदमै हामी धेरैभन्दा धेरै भिडभाड देख्न सक्छौँ।
भएर जानुपर्छ अलिक राम्रै।
त्यस ल पानी अघि चाहिँ गजबले पऱ्यो होइन, अहिले चाहिँ यसरी काम। त्यहाँ चाहिँ मित्रे फुलको छानो लाउने काम हुँदैछ। भिडियो चाहिँ एकदम हलिरहेछ है, एकदम दगुरिरहेको छु म जस्तो मलाई महसुस भइरहेछ, भन्दा पनि दगुरी नै रहेछु। अब यहाँ हामी हो चिल्ड्रेन पार्कमा पनि आज निकै भिडभाड हामी देख्न सक्छौँ। माछा हेर्नेको भिडभाड।